गएको चुनावमा पनि मेरो एउटा नारा थियो, पैसा बाँड्दिन, ढाँटेर भोट माग्दिन, व्यक्ति जित्ने देश हार्ने राजनीति गर्दिन भनेका थिएँ। त्यही गरेँ मैले गएको चुनावमा नि। यो चुनावमा पनि यो तीनवटा नारा मेरो कायमै छ। त्यसो हुनाले म ढाँटेर भोट माग्दिनँ र उहाँसँग कुनै मोल मोलाइजा, कुनै शर्त केही पनि भएको छैन, केही पनि भएको छैन। अब पत्याइदिनु भएन भने त के लाग्छ होइन, तर उहाँसँग केही पनि भएको छैन। उहाँले साँच्चीकै हृदयदेखि नै आम सर्वसाधारणको मनोभावलाई पनि उहाँले कदर गरेर र मैले अघि उहाँले भन्नुभएको जस्तै मैले गर्न सक्छु, उहाँको ममाथि भएको विश्वासले गर्दाखेरि उहाँले आफ्नो उम्मेदवारी अब सामान्य बोलचालीको भाषामा फिर्ता नै भन्ने गरिन्छ। यद्यपि उहाँले भने जस्तो अब निर्वाचन आयोगमा त्यो त भइ नै हाल्छ, तर पनि उहाँले आफ्नो उम्मेदवारी फिर्ता लिएर मलाई यसरी समर्थन जनाइदिनु भएको, मलाई शुभकामना दिनुभएकोमा म उहाँप्रति एकदमै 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 आभारी छु। अब दोस्रो कुरा, तपाईँको अहिलेको नेपालको परिप्रेक्ष्यमा सबैभन्दा स्पष्ट विचार, स्पष्ट नीति त्यो देशको दीर्घकालीन हितको विषयमा होस् या सुशासनको विषयमा होस्, यो दुईटै विषयमा सबैभन्दा स्पष्ट विचार र नीति भएको पार्टी राप्रपा मात्रै हो, राप्रपा मात्रै हो। म राप्रपामा संलग्न भएर भनेको होइन। तपाईँले पत्रपत्रिकाका टिप्पणी हेर्नुभयो भने, सामाजिक सञ्जालमा सोधिएका प्रश्नहरू हेर्नुभयो भने देख्नुहुन्छ, पुरानो पार्टीहरू पनि कुन वैचारिक धारमा हिँडिराखेको छौँ भन्ने कुरामा कन्फ्युज छन्, अस्पष्ट छन्। नयाँ आएका पार्टीहरूलाई पनि जब वैचारिक प्रश्न आउँछ, त्यो वैचारिक प्रश्नको जवाफ दिन गाह्रो परिराखेको छ, गोलमटोल जवाफ दिइराखेका छन्। त्यो अवस्थामा राप्रपाले वैचारिक रूपमा देशको दीर्घकालीन हितको लागि, देशको शान्ति, स्थिरता, सामाजिक सौहार्दता, भौगोलिक अखण्डता, स्वाभिमान, देशको धर्म, संस्कृति, सभ्यताको जगेर्नाको लागि जे वैचारिक दृष्टिकोण अपनाएको छ हिन्दू अधिराज्यको, त्यो कुरामा हामी स्पष्ट छौँ। त्यसै गरी सुशासनको मुद्दामा भ्रष्टाचार गरेर खानु, यो भन्दा अलिकति नमिठो सुनिएला, फेरि यो वाक्य लेख्ने मान्छे मै हुँ, भ्रष्टाचार गरेर खानु आमाको रगत पिए सरह हो भनेर मैले आजभन्दा 10 वर्ष अगाडि त्यो असाध्यै कहिलेकाहीँ आक्रोश हुन्छ नि त्यो भ्रष्टाचारको तह देखेर, त्यति बेला मैले लेखेको एउटा स्तम्भ निबन्धको वाक्य हो यो। त्यो अहिले पनि तपाईँहरूले मेरो किताबमा नि पाउनुहुन्छ, गुगल गर्नुभयो भने पाउनुहुन्छ। तर भ्रष्टाचार गरेर खानु आमाको रगत पिए सरह हो भनेर
तर यसको क्रेडिट चाहिँ तपाईँको पार्टी अध्यक्षलाई बढी जान्छ है।
होइन, गरे केही पनि फरक परेन। पार्टी अध्यक्षको यो ब्रान्ड नै बनेको छ र त्यो एकदमै राम्रो कुरा हो।
तर यो अंश चाहिँ तपाईँको हो वास्तवमा।
त्यो मैले 10 वर्ष अगाडि, उहाँलाई पनि थाहा छ यो कुरा, उहाँलाई पनि थाहा छ, मैले 10 वर्ष अगाडि लेखेको एउटा स्तम्भ निबन्धको लाइन हो त्यो। र त्यो कुरामा हामी अडिग छौँ, हामी अडिग छौँ। भ्रष्टाचारीलाई किरा परोस् पनि मैले नै चलाएको अभियान हो होइन। यो कहिलेकाहीँ अब किरा परोस् भन्नुहुन्न भनेर लगेर सर्वोच्चमा मुद्दा पनि हालिदिए, यो मानव अधिकारको विरुद्ध भयो भनेर होइन, यो किरा परोस् भनेर त गाली भयो, यस्तो भयो भनेर। अनि मैले त्यति बेला भने, ए कस्तो गोरु जस्तो मान्छे भन्यो भने तपाईँ ए सिंह छ र मलाई गोरु भने भन्नुहुन्न नि। कतिपय कुरा त हामी प्रतीकात्मक रूपमा भन्छौँ नि होइन। हाम्रै धर्मशास्त्रले तपाईँको नर्कको विभिन्न तहको परिकल्पना गरेको छ भनेको त्यो त सत्काम गर, नत्र भएदेखि तिमीलाई चाहिँ नराम्रो किसिमको सजाय हुन सक्छ भनेको हो नि। त्यसो हुनाले मैले अघि भन्न खोजेको कुरा के भने सुशासनको मुद्दामा पनि र दीर्घकालीन हितको मुद्दामा पनि अहिले नेपालमा सबैभन्दा प्रष्ट पार्टी कुनै छ भने त्यो राप्रपा हो। राप्रपा पनि हामी जस्तै मान्छेहरूबाट बनेको पार्टी हो। मान्छे भएपछि स्वाभाविक रूपमा कमजोरी हुन्छन्, संसारका सबै पार्टीमा कमजोरी हुन्छन्, हाम्रो पार्टीमा पनि केही कमजोरीहरू होलान्, तर समग्रतामा हेर्दा सबभन्दा स्पष्ट विचार र नीति भएको पार्टी राप्रपा हो। त्यस कारणले मैले यसलाई जोड्न खोजेको के भने आज उहाँले एउटा शुभारम्भ गरिदिनु भयो।
मेरो समर्थनमा काठमाडौँ क्षेत्र नम्बर 1 मा मलाई समर्थन गरेर म काठमाडौँ क्षेत्र नम्बर 1 का अन्य कैयौँ स्वतन्त्र उम्मेदवारहरू जसले उम्मेदवारी दिनुभएको छ उहाँहरूलाई पनि म विनम्र आग्रह गर्न चाहन्छु, तपाईहरू सबैले साथ दिइदिनु भयो भनेदेखि म अत्यन्त अनुग्रहित हुन्छु। र जसरी मैले गएको दुईटा निर्वाचन झिनो झिनो मतले म उपविजेता हुनु पर्यो, यो पटक त्यो स्थिति नहुने कुरामा हामी ढुक्क छौँ। किनभने हामीलाई यो पटक त हेर्नुहोस्, अन्य पार्टीका साथीहरूले, अन्य पार्टीमा विगतमा भोट दिइरहेका साथीहरूले मजा मजाको कार्यक्रमहरू आयोजना गरिदिइराख्नु भएको छ र स्पष्टै रूपमा मिडियाको अगाडि हामीले अगाडि तपाईँलाई हराएर हामीलाई दोष पाप छ भनिराख्नु भएको छ, कसैले तपाईँ जस्तो मान्छेलाई पठाउन नसकेको हामीलाई दुःख लागेको छ भन्नुभएको छ, कसैले हाम्रो टोलको मान्छेले मात्रै तपाईँलाई भोट दिए भएदेखि तपाईँले जित्नु हुने रहेछ भनिराख्नु भएको छ। त्यसो हुनाले जित्छौँ भन्ने कुरामा ढुक्क छौँ। तर पनि त्यो सबै स्वतन्त्र उम्मेदवारको सद्भाव भइदियो भने त्यो जित्ने कुरा अझ बलियो र प्रबल हुन्छ। त्यसो हुनाले सबैलाई म त्यो आग्रह पनि गर्न चाहन्छु। तेस्रो कुरा, उहाँले जुन उहाँको हामीले भन्यौँ नि कुनै लेनदेन कुनै शर्त त्यस्तो छैन, तर उहाँ पनि नेपालको धर्म संस्कृति सभ्यताको जगेर्ना गर्नुपर्छ, नेपालको स्वाभिमान कायम राख्नुपर्छ भनेर अभियान चलाएर हिँडिराख्नु भएको मान्छे। राजानन्दजीले राष्ट्रिय पोसाकको बारेमा, झन्डाको बारेमा जे जस्तो भावना बोक्नु भएको छ र जसरी यसलाई प्रवर्धन गर्न खोज्नु भएको छ त्यसमा मेरो पूर्ण साथ र समर्थन रहन्छ। म आफू पनि संसद एउटा गरिमामय थलो हो। त्यो गरिमामय थलोमा संसारका तपाईहरूले अन्य संसदहरू पनि हेर्नुभयो भने त्यहाँ सबैले कसैले कमिज प्यान्ट लगाएर, कसैले चप्पल फ्याट फ्याट गर्दै गर्दै, कसैले स्पोर्ट्स सु लगाएर त्यसरी मनपरी गर्दैनन्। त्यो कुनै कुनै ठाउँको गरिमा हुन्छ, प्रोटोकल हुन्छ र त्यो गरिमा मेन्टेन गर्नको लागि नेपालमा सदियौँदेखि चलिआएको आफ्ना जात जाति भाषाभाषी धर्महरूको आफ्ना पहिरनहरूको हामीले उच्च सम्मान गर्नै पर्छ। त्यो सम्मान हामी गर्छौँ नै, तर सँगसँगै संसदमा मेरो भनाइ चाहिँ के रहन्छ भने सांसदहरूले एकदम स्वाभिमानपूर्ण ढङ्गबाट राष्ट्रिय पोसाकमा उपस्थित हुँदाखेरि त्यो धेरै गरिमामय देखिन्छ भन्ने मलाई लाग्छ। यो कुरा कुनै विभेदकारी कुरा होइन। तपाईँले संसारका अरू धेरै सुसंस्कृत देशका संसदहरू हेर्नुभयो भने त्यसै गरी सबै एउटा प्रोटोकल मेन्टेन गरेर ड्रेसअप गरेका हुन्छन्। त्यो कुरामा मेरो पूर्ण समर्थन रहन्छ। अन्य ठाउँहरूमा पनि मैले सकेको ठाउँमा मैले उहाँका भावनालाई, उहाँको अभियानलाई प्रवर्धन गर्ने र समर्थन गर्ने काम म त्यहाँ पनि गरिहाल्छु। अब मैले पनि यति नै भन्न चाहेँ, म लामो कुरा गर्न चाहन्न।
यहाँनिर प्रश्न
भ्रष्टाचार र सुशासनको विषयमा सबैभन्दा पहिला के कुरा बुझ्नु पर्यो भने नेपालको राज्य संयन्त्रलाई दलीयकरणबाट अलग नगरिकन तपाईँले कुनै पनि नेपालको सरकारी संयन्त्र या निकायमा हुने भ्रष्टाचार रोकिन सक्दैन। यो कुरामा स्पष्ट हुनु पर्यो। त्यो भनेको के हो त? यहाँ अहिले नेपाली कङ्ग्रेसको पनि अस्ति महाधिवेशन भयो।
विशेष महाधिवेशन
महाधिवेशनपछि, विशेष महाधिवेशनपछि नेपाली कङ्ग्रेसका नेताहरूले सुशासनको एजेन्डा प्रस्तुत गर्नुभयो। त्यसमा के भन्नुभयो उहाँहरूले? हामी संवैधानिक निकाय र सार्वजनिक संस्थाहरूलाई राजनीतिबाट मुक्त गर्न चाहन्छौँ भन्नुभयो। तर उहाँहरूले के भन्नु भएन तपाईँहरूले याद गर्नुभयो? हामी संवैधानिक निकाय, सार्वजनिक संस्था, तपाईँको न्यायालय, प्रशासनलाई राजनीतिको छायाबाट मुक्त गर्नको लागि, विश्वविद्यालय र स्कुलहरूलाई राजनीतिको छायाबाट मुक्त गर्नको लागि हामी सरकारी वेतनधारीहरूको हाम्रो दलीय भातृ सङ्गठन भङ्ग गर्छौँ चाहिँ भन्न सक्नु भएन। र त्यो नगरिकन एउटा मन्त्रालयमा 7वटा युनियनको बोर्ड झुन्डाएर संसारमा कुनै पनि देशले प्रगति गरेको छैन। त्यसो हुनाले तपाईँले सोध्नुभयो सुशासनको बारेमा के छ भन्ने कुरा, मैले नम्बर 1 प्रायोरिटी भने सबैभन्दा पहिला सरकारी वेतनधारीको दलीय भातृ सङ्गठन खारेज गर्नुपर्छ।
त्यसपछि शिक्षक शिक्षक रहन्छन्, प्राध्यापक प्राध्यापक रहन्छन्, डाक्टर डाक्टर रहन्छन्, इन्जिनियर इन्जिनियर रहन्छन्, कर्मचारी कर्मचारी रहन्छन् र त्यो सिस्टमले प्रभावकारी रूपमा काम गर्न सक्छ, नत्र सक्दैन। 2 नम्बर, नेपालको संविधानमा संवैधानिक तपाईको संवैधानिक परिषद कि
संवैधानिक परिषद नै हो, न्याय परिषद, संवैधानिक न्याय
संवैधानिक परिषद हो, संवैधानिक परिषदको धारा छ। त्यो धाराले के चाहिँ कुरा सुनिश्चित गरिदिएको छ भने संविधानले नै राजनीतिक भागबण्डाको आधारमा संवैधानिक निकायहरूमा नियुक्ति गर्ने
प्रचलन,
कुरालाई सुनिश्चित गरिदिएको छ। यो संवैधानिक निकायमा हाम्रो सदस्य, यसमा तिम्रो प्रमुख, यसमा हाम्रो सदस्य, यसमा तिम्रो प्रमुख, यसमा हाम्रो सदस्य भनेर त्यो संवैधानिक परिषदले नै दलीय भागबण्डालाई सुनिश्चित गरिदिएको छ।
दलीय भागबण्डा।
तपाईँले न्याय पाउन सक्नुहुन्छ, संवैधानिक निकायहरूले काम गर्न सक्छन्। त्यसै गरी अर्को धाराले तपाईँको अदालतमा न्यायाधीशहरू नियुक्त गर्दाखेरि, तपाईँको उच्च अदालतका न्यायाधीशहरू नियुक्त गर्दाखेरि त्यस्तै किसिमको प्रावधान त्यहाँ राखिदिएको छ। त्यसो हुनाले तपाईँले सुशासनको बारेमा जे सोध्नुभयो, अन्य विषयहरूमा म अहिले धेरै लामो हुन्छ, प्रवेश गर्न चाहन्न, तर संवैधानिक र कानुनी रूपमा राज्यका संयन्त्रहरूलाई दलीय छायाबाट तपाईँले मुक्त गर्नु भएन भने तपाईँले कुनै पनि हालतमा नेपालमा अरू नीति नियम बनाएर भ्रष्टाचार नियन्त्रण गर्न सक्नुहुन्न। अरू केही प्रश्न?
त्यहीँनिर मेरो राज संस्था ल्याउने बित्तिकै र हिन्दू राष्ट्र कायम हुने बित्तिकै यहाँ अब सबै जादुको छडीमा समस्या समाधान हुन्छ। अरू चाहिँ देशका तमाम समस्याहरू भ्रष्टाचारको बाहेक त तपाईँले भन्नुभयो।
राज संस्था हिन्दू अधिराज्य भनेपछि राज संस्था सहितको हिन्दू राष्ट्र भन्ने बुझिन्छ। त्यसो हुनाले म हिन्दू अधिराज्य भन्ने शब्दावली प्रयोग गर्छु। हिन्दू अधिराज्यको पुनर्स्थापनाले जादुको छडीले जसरी नेपालमा भएका भ्रष्टाचार र कुशासन व्यथितिहरू सबै समाधान गर्छ भनेर न मैले कहिले भनेको छु, न हाम्रो पार्टीले कहिले भनेको छ। त्यो भनेको के हो त भने राज संस्था भनेको त्यो एउटा स्वर्गीय सबैले सम्मान गर्ने संविधानविद गणेश राज शर्माको शब्दमा भन्ने हो भने अँध्यारोमा बाल्ने टर्च लाइट हो। मैले विचारभन्दा माथि देश पुस्तकमा लेखेको शब्दावली प्रयोग गर्ने हो भने कुशन संस्था हो। त्यो भनेको के हो भने राष्ट्रलाई कुनै पनि बेला गम्भीर सङ्कटहरू आउन सक्छ, ठुला राष्ट्रलाई, शक्तिशाली राष्ट्रलाई पनि, हामी जस्तो कमजोर राष्ट्रलाई त जति बेला नि आउन सक्छ। त्यो राष्ट्रलाई कमजोर अवस्थामा, राष्ट्र विखण्डित हुने अवस्थामा, राष्ट्रमा हिंसा बढ्ने अवस्थामा, राष्ट्रमा जटिलता आएको अवस्थामा, राष्ट्रलाई दलीय, राष्ट्रका निकायहरूलाई दलीयकरणभन्दा माथि राख्नुपर्ने अवस्थामा, त्यस्तो अवस्थामा राष्ट्रको दीर्घकालीन हितलाई हेर्नुपर्ने अवस्थामा, देशको शान्ति, स्थिरता, सामाजिक सौहार्दता, तपाईँको धर्म, संस्कृति, सभ्यता बचाउनु पर्ने अवस्थामा त्यो राज संस्थाको छारी आवश्यक हुन्छ। जसरी डेनमार्क जस्तो देशमा, नर्वे जस्तो देशमा, बेलायत जस्तो देशमा, लग्जेमबर्ग जस्तो देशमा उनीहरूले शासन चलाइदिन्छन् भनेर राज संस्थालाई त्यत्रो पैसा खर्च गरेर जोगाएर राखेको होइन नि। त्यो त कुनै पनि बेला राष्ट्रमा सङ्कट आउन सक्छ र त्यति बेला राष्ट्रको लागि एउटा एकताको प्रतीक चाहिन्छ भनेर जोगाएर राखेको हो। उनीहरू रैती होइनन् नि, उनीहरू अप्रगतिशील होइन नि, उनीहरू पश्चगामी होइन नि, उनीहरूले आधुनिकता नबुझेको होइन नि। तर हामी कहाँ यहाँ एकदमै गलत भाष्य निर्माण गरियो। त्यसकारणले देशको दीर्घकालीन हितको लागि राज संस्था चाहियो, तर नियमित रूपमा राज्य सञ्चालनको लागि प्रजातान्त्रिक दलहरू चाहियो। त्यो हो कुरा।
जहाँ जहाँ अन्त्य भन्नु, काठमाडौँ एकबाट तपाईँले जित्नुहुन्छ?
काठमाडौँ एकबाट 100% होइन, 200% यो पटक मै जित्छु। पृथ्वीनारायण शाहले तेस्रो चोटिमा काठमाडौँमाथि विजय हासिल गरे, मैले तेस्रो प्रयासमा काठमाडौँ क्षेत्र नम्बर 1 माथि विजय हासिल गर्छु। पृथ्वीनारायण शाहले निर्माण गरेको नेपालमा पृथ्वी पथमा हिँडेर यो देश बनाउने र बचाउने काममा म योगदान गर्छु।
हस्, शुभकामना हजुरलाई।
रविन्द्रजी, म तपाईँलाई एउटा प्रश्न सोध्न चाहेँ।
Thank you.
आसन्न प्रतिनिधि सभा चुनावको लागि काठमाडौँबाट यो क्षेत्र नम्बर 1बाट 34-35 जना उठेको कुरा जुन गर्नुभयो, त्यसमा
29 जना उठ्नु भएको छ, त्यसमध्ये आज राजानन्दजीले
एकजना स्वतन्त्र उम्मेदवार राजानन्दलाई हजुरले विचार मिलाएर आफूमा समावेश बनाउनु भयो होइन। अब यहाँका मतदाताले त्यो कुरा बुझ्ने भए आज हेरेर सुनेर, हिजैदेखि आइरहेको थियो यो कुरा त। अब अरू स्वतन्त्र उम्मेदवारहरूलाई पनि तपाईँको विचारसँग मिल्ने अथवा राप्रपासँग विचारधारणा मिल्नेहरू अरूलाई पनि समीकरण गर्दै हुनुहुन्छ, जोड्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? अरू पनि होला नि भित्री भित्री तालमेल।
मैले यसको उत्तर अघि नै पनि दिइसकेँ। मैले के भने अब मेरो जित्ने सम्भावना यो पटक तपाईँको प्रबल भएको कुरा आम रूपमा चर्चा भइराखेको छ। त्यस कारणले पनि र सँगसँगै मैले गएर संसदमा जे जस्ता विषयहरू उठाउँछु, जे जस्तो आवाज उठाउँछु होइन, जे जस्तो काम गर्छु, त्यो इमानलाई कायम राखेर तपाईँको त्यो देशको दीर्घकालीन हितलाई मनन गरेर, भावी पुस्तालाई मनन गरेर यो सबै कुराहरूलाई विचार गरेर अन्य काठमाडौँ क्षेत्र नम्बर 1बाट उठ्ने स्वतन्त्र उम्मेदवारहरूले पनि मलाई समर्थन गरिदिनु भयो भने म अत्यन्तै आभारी हुन्छु भनेर मैले अघि नै भनिसकेँ।
अब अन्तिम प्रश्न छ, जस्तो 79मा तपाईँ उपविजेता बने भन्नुभएको छ होइन, 79मा तपाईँ विजेता नै बनेको भए आखिरी त्यो दलहरू 2/3 मत ल्याएर आउने अवस्था त थिएन। अहिले पनि केही विशेषज्ञहरूले भनिरहेको छ 2/3 आउँदैन, त्यही अवस्थामा सबै दलहरू सबै नयाँ शक्तिहरू आउँछन्, थोरै तिना ल्याएर त्यो भोलि सरकार बनाउनु पर्ने वातावरण आउँछ। त्यतिखेर एकजना होइन अथवा मानौँ राप्रपाबाट केही सीमित त्यसको 15-20% सांसदहरू त्यहाँ संसदमा पुग्नुहुन्छ होला। त्यतिखेर तपाईँहरूले भनेका विधान कानुन लेख्न अवरोध हुँदैन कि हिजोकै जस्तै पुनः अवस्थामा जाला? त्यो चाहिँ।
हेर्नुहोस्, संसदमा जहिले पनि सशक्त प्रतिपक्षको खाँचो हुन्छ। सशक्त प्रतिपक्ष बिनाको संसद हुकुमी र तानाशाही भएर निस्किन सक्छ। त्यसकारणले हामीले सक्यौँ भने त हामीले नेतृत्व गर्ने हो। र यो पटक मैले भनिराखेको कुरा के हो भने नेपालमा धेरै मौन मतदाताहरू छन्। ती मौन मतदाताले पुरानो पार्टीको फेरो समाएर पुरानो पार्टीलाई छाप हाल्न पनि जाँदैनन् र लोकप्रियतावादको फेरो समाएर पहिले नै तातो तावामा भइराखेको नेपाली राजनीतिलाई भुङ्ग्रोमा पनि हाल्दैनन्। नेपाली राजनीति पहिला नै तातो तावामा छ। अब नेपाली राजनीति यदि नेपाली मतदाताले विवेकपूर्ण ढङ्गबाट मतदान गरेनन् र लोकप्रियतावादको फेरो समाउने अथवा पुरानो पार्टीको मात्रै फेरो समाएर मतदान गरे भने फेरि त्यो तातो तावाबाट भुङ्ग्रोमा जान सक्छ। त्यो कारणले गर्दा ती साइलेन्ट मतदाताहरूले यो पटक राप्रपाको स्पष्ट विचार र नीति हेरेर राप्रपालाई भोट दिन्छन् भन्ने कुरामा हाम्रो विश्वास छ। यदि दिएनन् र हामी प्रतिपक्ष हुनु पर्यो भने संसदमा सशक्त बुलन्द देशभक्तिलाई शिरमा राखेर हामीले हाम्रो आवाजहरू उठाउनेछौँ। त्यसको लागि पनि हामी जित्न जरुरी छ, जित्न जरुरी छ। धेरै धेरै धन्यवाद तपाईँहरू सबैलाई। आज यति छिटो सक्दिनु भयो। ल हामी।
भएको छ हाम्रा विचारहरू सुन्नको लागि र तपाईँहरू धेरैले थाहा पाइ पनि सक्नुभएको छ आज हामी किन यो पत्रकार सम्मेलन गर्दैछौँ भन्ने विषयमा तपाईँहरूले जानकारी पाइसक्नु भएको छ। हामीसँग जम्मा तिनवटा विषयमा आज हामी यहाँ पत्रकार सम्मेलन गरिरहेका छौँ। एउटा काठमाडौँ क्षेत्र नम्बर 1 को म स्वतन्त्र उम्मेदवारको दावेदार थिएँ र अहिलेको दिनसम्म पनि यहाँ म स्टिल छु र काठमाडौँ क्षेत्र नम्बर 1 मा मैले स्वतन्त्र उम्मेदवारी दिएको, मेरो चुनाव चिन्ह क्यालकुलेटर हो। म काठमाडौँ क्षेत्र नम्बर 1 मै बस्छु र मेरो घर काभ्रे पलाञ्चोक भए पनि व्यावसायिक हिसाबमा म काठमाडौँ बस्ने र काठमाडौँ क्षेत्र नम्बर 1 नै मेरो चाहिँ कर्मक्षेत्र हो र मैले काठमाडौँ क्षेत्र नम्बर 1बाट स्वतन्त्र उम्मेदवारी दिएको यहाँहरू धेरैलाई थाहा छ र मेरो चुनाव चिन्ह क्यालकुलेटर हो र क्यालकुलेटर भइरहँदाखेरि पनि मेरो मुद्दा तपाईँहरू सबैलाई थाहा छ। म 1.5 दशकदेखि नेपालको राष्ट्रिय पोसाक, राष्ट्रिय झन्डा, टोपी दिवसको संस्थापक पनि म हुँ र मेरा मुद्दा संसदमा पुर्याउनको लागि यो एउटा चुनाव अत्यन्तै महत्त्वपूर्ण विषय हो र चुनावको बेलामा हामीले संसदमा जितेर गइसकेपछि संसदमा उठाउने मुद्दा भनेको राष्ट्रियताको मुद्दा हो र त्यसको लागि म कटिबद्ध छु र लागि पनि रहेको मान्छे हो। र अहिले मैले आज यो चाहिँ माघ महिनाको आज 28 गते हैन, मैले मेरो समर्थन आज 27 गते मेरो समर्थन काठमाडौँ क्षेत्र नम्बर 1 का अर्का उम्मेदवार राप्रपाको तर्फबाट आफूलाई उम्मेदवारी दिनुभएका आदरणीय व्यक्तित्व रविन्द्र मिश्रजीलाई मैले मेरो समर्थन दिएको छु र त्यो समर्थन सँगसँगै मैले मेरो उम्मेदवारीलाई यति बेला फिर्ता गर्ने भन्ने कन्डिसन त देखिँदैन, किनकि निर्वाचन आयोगमा गइसकेको छ। तर मेरो चाहिँ उम्मेदवारीलाई निष्क्रिय गर्दै म मेरो तर्फबाट उहाँलाई समर्थन गर्दैछु र मेरो तर्फबाट समर्थन गर्दै गर्दाखेरि किन समर्थन भयो भन्ने खालका कुराहरू हुन्छन्। यो राजनीति भनेको सदैव अवसरको मात्र खेती होइन, राजनीति त्यागको पनि एउटा प्रतिमूर्ति हुनुपर्छ जस्तो मलाई लाग्छ। र राष्ट्रियताको सवालमा म सडकमा आएको धेरै मिडियाकर्मी साथीहरूलाई थाहा छ, म सडकमा राष्ट्रिय पोसाकका लागि, राष्ट्रिय झन्डाका लागि निरन्तर बहस र पहल कदमी गरिरहेको हुँ। यो सबैलाई थाहा भएकै कुरा हो। र अहिले हामीले बोकिरहेको मुद्दा र राप्रपाको तर्फबाट उहाँहरूले बोकिरहेको मुद्दाहरू धेरैवटा मुद्दाहरू सिमिलर मुद्दाहरू छन्, जुन मुद्दाहरूलाई संसदमा जसरी पनि जसले पनि उठाउनु पर्नेछ। हुन त राष्ट्रिय पोसाकको झन्डाको मुद्दा भनेको सरकारमा जो गए पनि उसको मुद्दा हो, साझा मुद्दा हो। तर यो 13 वर्षमा कसैले पनि यसको पहल कदमी र पैरवी नगरेको देखियो कारणले गर्दाखेरि चाहिँ अब जानी जोसुकै सरकारमा गएर सरकार चलाउँछु भन्नेहरूले पनि कम्तिया पनि देशको साझा पोसाकको मुद्दामा देशको साझा झन्डालाई चाहिँ अझ बृहत्तर त्यसको चाहिँ के भन्छ प्रयोगमा जुन दुरुपयोग भइरहेको छ अहिले पछिल्लो समयमा तपाईँहरू सबैलाई थाहा नै छ। राष्ट्रिय झन्डा घाँटीमा बेर्दै बेर्दै राष्ट्रवादी भन्नेहरू, राष्ट्रिय झन्डा जलाउनेहरू विभिन्न तह तबकाबाट लागिरहेको अवस्थामा चाहिँ राष्ट्रिय झन्डालाई अझ अन्तर्राष्ट्रिय रूपमा चाहिँ परिचय अझ दिलाउनुपर्छ भन्ने मेरो चाहिँ अभियानको माग हो र म त्यसमा कटिबद्ध छु, थिएँ र रहिरहनेछु। मैले उम्मेदवारी यो फिर्ता गर्ने भन्दा पनि मेरो क्यालकुलेटर चुनाव चिन्हमा चाहिँ झुक्किएर पनि मत नझरोस्, जसको कारणले गर्दा एकै मतले पनि मैले समर्थन गरेको व्यक्तिले चुनाव हार्नुहोस्। यसमा म तपाईँको चाहिँ अत्यन्तै त्यो सचेत भएर यो बोलिरहेको छु कि मेरोमा मत झर्दै गर्दा एकै भोटले पनि हारजित हुन्छ। अघिल्लोचोटि पनि उहाँ 125 मतले हार्नुभयो होइन, तर यसको मतलब फेरि त किन उठिस् भन्ने पनि होला होइन, त किन उठिस् भन्ने पनि प्रश्न हुन्छ नि त सबैको। हामी आफ्नो मुद्दालाई संसदमा लिएर जानको लागि हामीले उठ्नुपर्छ। यो बहुदलीय व्यवस्थामा, प्रजातान्त्रिक व्यवस्थामा चाहिँ हामीलाई यो आवश्यक पनि छ। र यति बेला 63वटा दलले उम्मेदवारी दर्ता गरेका छन् नेपालभरि होइन, चुनावमा गएका छन्। त्यो मध्ये 17वटा दलले चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1 मा पनि आफ्ना उम्मेदवार उठाएका छन्। त्यसमा 13जना स्वतन्त्र पनि उठेका छन्। त्यसमा एकजना घट्दै गर्दा 29जना अझै पनि बाँकी हुनुहुन्छ। भनेपछि हाम्रो चाहना चाहिँ राष्ट्रवादी शक्ति, राष्ट्रिय एजेन्डा बोकेको शक्ति र जसले हाम्रो मुद्दालाई, विशेष त मैले निरन्तर प्रयास गरिरहेको मुद्दालाई चाहिँ उहाँहरूले बोक्छु भन्ने एक प्रकारको कमिटमेन्ट गरिसके पछाडि यसमा मेरो स्वार्थ केही पनि छैन। मान्छेलाई लाग्न सक्छ चुनावमा उठिसकेपछि अलिअलि पैसा लिने, अलिअलि बार्गेनिङ गर्ने, अलिकति पदको कुरा दुनियाँ दिवाना हुनसक्छ है, त्यो स्वाभाविक हो चुनावमा। तर उहाँ यहाँ अगाडि हुनुहुन्छ। आजको दिनसम्ममा उहाँलाई मैले हिजो पनि बस्दा स्पष्ट गरिसकेको छु, न म राप्रपाको साधारण सदस्य, न म राप्रपाको केन्द्रीय सदस्य, न म राप्रपाको कुनै पनि विभागको प्रमुख। म कुनै पनि पद मलाई चाहिँदैन, म त्यसको बार्गेन गर्दिनँ। इभन मैले 10,000 रुपियाँ पैसा तपाईँको चाहिँ त्यहाँ चाहिँ मनोनयनको लागि दर्ता गरेको छु, त्यो तिर्नुपर्छ, त्यो फिर्ता हुँदैन मलाई थाहा छ, तर मैले त्यो पनि उहाँहरूसँग अपेक्षा गरेको छैन। यो क्लियर छ, उहाँ अगाडि हुनुहुन्छ। मान्छेलाई लाग्न सक्छ कति पैसामा बिक्यो, बिक्ने नै हो भनेदेखि नि धेरैवटा यस्ता अवसरहरू धेरै पहिले पनि आएका छन्, तपाईँहरू सबैलाई थाहा छ होइन, राजेन्द्रजीलाई थाहा छ। त्यो भएर म यो कुरामा क्लियर छु र मेरो तनमन वचन र कर्मले म चाहन्छु हामीले बोकेका, मैले बोकेका मुद्दा अब संसदमा जाँदै गर्दा उहाँले विजय हासिल सहित पहिलो दिनमै जाँदाखेरि राष्ट्रिय पोसाकसहित उहाँ गइदिनु होला, पहिलो दिनमा जाँदै गर्दाखेरि राष्ट्रिय पोसाकसहित झन्डा बोकेर जानु होला र पहिलोचोटि रोस्टरमा बोल्दै गर्दा राजानन्द माण्डव्यले बोकेको मुद्दालाई पहिलो मुद्दामा राखेर यो देशको साझा औपचारिक पोसाक, जसलाई हामी दौरा सुरुवाल टोपी गुनी चोलीको चाहिँ रूपमा हामीले भनिरहेका छौँ, देशका सबै पोसाक राष्ट्रिय पोसाक हुन्, सबै जात जातिका पोसाकलाई संरक्षण गर्दै एउटा राष्ट्रको साझा पोसाक चाहिँ राष्ट्रले यति बेला स्थापित गर्नुपर्ने बेला भएको छ। त्यो तपाईँहरू सबैलाई थाहा नै छ होइन। हामी बहुल जाति बहुल संस्कृतिका कुरा गर्दै गर्दा नि एउटा साझा पोसाकको महत्त्व सबैलाई थाहा छ भन्दै यो राप्रपा पार्टीले उठाओस् भन्ने मेरो चाहिँ अपेक्षा पनि छ र म त्यसको लागि दावेदार पनि छु। अर्को कुरा, म अहिले कुनै पनि दलमा सक्रिय रूपमा छैन। म स्वतन्त्र मोमेन्टमा थिएँ, मेयरको क्यान्डिडेटमा हारेर आएको हुँ बनेपा नगरपालिकाबाट।
र अहिले पनि म स्वतन्त्रै उठेको हो, मलाई कसैले उठाएको पनि होइन, कसैको म डमी उम्मेदवार पनि होइन र कसैले मलाई तपाईँको चाहिँ पैसा दिएर उठाए उठ भनेर उठेको मान्छे होइन। म आफ्नो विवेकले उठेँ, आफ्ना मुद्दा उठाएँ। आज यही प्लेटफर्म मार्फत पनि तपाईँहरूलाई म मेरै राष्ट्रियताको मुद्दा, यही पोसाक, यही भाषा, यही संस्कृतिको मुद्दालाई अहिले पनि यहाँ बोलिरहेको छु। र तपाईँहरू सबैले मिडियामा सकिन्छ भने मैले जे बोलेको जस्ताको तस्तै तपाईँहरूले सम्प्रेषण गरेर पनि मलाई सहयोग गरिदिनु होला भन्ने मैले अपेक्षा गर्न चाहन्छु भन्दै म ढिला नगरिकन मैले समर्थन गरेको उम्मेदवार काठमाडौँ क्षेत्र नम्बर 1 को हलो चुनाव चिन्ह लिएर राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हिन्दू राष्ट्रका लागि सङ्कल्प बोकेको पार्टी जसको उम्मेदवार रविन्द्र मिश्र हुनुहुन्छ, जो मभन्दा अब्बल हुनुहुन्छ, सामाजिक क्षेत्रमा सक्रिय हुनुहुन्छ, राष्ट्र अन्तर्राष्ट्रले एक प्रकारको उहाँलाई राम्रै रेकग्नाइज गर्छ, उहाँ त्यो अब्बलता राख्नुहुन्छ, विचारभन्दा माथि देश उहाँले बोक्नु भएको छ, त्यो विचारभन्दा माथि देशको मुद्दा अझ त्यसलाई धर्मसँग जोडेर सनातन धर्मको एउटा चाहिँ मूल हबलाई यहाँ बनाउनुपर्छ भन्ने खालको जुन हामीले काम गरिरहेका छौँ, यसमा उहाँले, उहाँको पार्टीले र उहाँ संसदमा जाँदै गर्दाखेरि चाहिँ सबैलाई तोड्ने भन्दा पनि जोड्नेतिर चाहिँ उहाँहरूले प्रयास गरिदिनुहोस् र जुनसुकै विचारको मान्छे आए पनि सबैको विचार भनेको धर्म बचाउनुपर्छ भन्ने हो। जसले जसलाई भोट हाले पनि एउटै मात्र नारा हो, राष्ट्र बनाउनको लागि राष्ट्रको मूल धर्म चाहिन्छ भन्ने कुरा त्यो उहाँहरूले गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। सायद देशका सबैले अपेक्षा गर्नुभएको छ र काठमाडौँ क्षेत्र नम्बर 1 को उम्मेदवारले मात्र नभइकन देशैभरिका उम्मेदवारले एकचोटि रविन्द्र मिश्रलाई संसदमा चाहिँ गएको हेर्ने मन छ, उहाँले कस्तो गर्नुहुँदो रहेछ, उहाँ दुई कार्यकाल हार्नुभयो, तेस्रो पटक पनि आउनु भएको छ, ए माण्डवीजी के हो त भन्दै गर्दाखेरि त्यसो भए ठिक छ, मेरो त उमेर छ, म त भर्खर 38वटा वर्षको भएको हुँ, उहाँसम्म पुग्नलाई अझ मलाई 22 वर्ष समय बाँकी छ, हरेक 5-10 वर्षमा चाहिँ आउँछ चुनाव आउँछ, अब 1.5 वर्षमा तपाईँको चाहिँ प्रदेशको चुनाव आउँछ, स्थानीयको चुनाव आउँछ भनेपछि देश बनाउने मुद्दा हो। मेरो सबैलाई अनुरोध के छ भन्दाखेरि मैले कुनै पनि शर्त नराखिकन निशर्त रविन्द्र मिश्रजीलाई सहयोग गरेको छु। तपाईँहरूले पनि निर्धक्कसँग चाहिँ हलोलाई समर्थन गर्नुहोला, रविन्द्रजीलाई समर्थन गर्नुहोला र आफ्ना चाहिँ विचारहरू चाहिँ धर्मका विचारमा चाहिँ समर्थन गर्नुहोस् भन्ने मैले अनुरोध गर्दै म मेरो चाहिँ मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु र जाँदै गर्दाखेरि म भन्न चाहन्छु, प्लिज।
एउटा प्रश्न चाहिँ है राजनन्दजी, तपाईँले हुन त धेरै कुरा गरिसक्नु भएको छ, मैले निशर्त उहाँलाई समर्थन गरेको हुँ भनेर, तर हुँदै गर्दाखेरि त्यही दिनै तपाईँले उम्मेदवारी दर्तै गर्नुहुन्थेन होला सायद, अब त्यो भन्नाले उहाँलाई सहयोग गर्नुभएको भए यो 20-22 दिनमा केही खिचडी पाक्यो कि अथवा भनौँ न केही न केही कन्ट्र्याक्ट भयो होला, त्यागभन्दा तपाईँले त्यागभन्दा केही लेनदेन भयो होला नि त, त्यो भएर तपाईँले मिल्नुभयो भनेर भन्छ नि त।
होइन, यस्तो हो होइन, त्यही नै अहिले मैले क्लियर गरिसकेको थिएँ।
आशंका गर्ने ठाउँ त छ नि,
उहाँ यहाँ हुनुहुन्छ, यसको जस्टिफाई उहाँले पनि गर्नु होला।
राजनीतिक हिसाब किताब त भयो होला नि।
होइन, राजनीतिक हिसाब किताबमा भनिसकेँ।
तपाईँ चाहिँ जनताको माझमा हराउने भएर पनि त यसो हाम्रो मिश्रजीलाई चाहिँ समर्थन गरे जस्तो पनि लाग्छ है मलाई।
यहाँ सुन्नुहोस्, म तपाईँलाई भने म जनताको माझमा हराएँ, तर त सुन्नु न, सुन्नु न, सुन्नु न, मैले क्लियर सुन्नु न, यहाँ सुन्नु न, कसको उत्तर दिउँ भन्नुहोस्।
तपाईँ अभियानकर्ता भन्नुहुन्छ, फेरि किन खुट्टा कमाउनु भयो त? तपाईँको मुद्दा तपाईँले नै स्थापित गर्ने हो, अरूले गर्दैन।
पहिला मबाट सुरु गरौँ मैले।
ल, तपाईँको उत्तर दिएँ। तपाईँको उत्तर के हो भने 6 गतेको उम्मेदवारीको सवालमा त्योभन्दा पहिले नेपालका कुनै पनि राजनीतिक दलसँग टिकट सुन्नु न, नेपालका कुनै पनि सुन्छ न, नेपालका राजनीतिक दल कसैसँग पनि मैले गएर मलाई टिकट देऊ भनेर मागेर त्यस पछाडि नपाइसकेपछि मैले बागी उम्मेदवारी अथवा चाहिँ रिस्कको उम्मेदवारी दिएको भए तपाईँले भनेको कुरा सही हो, होइन?
होइन, उहाँले नै त्यही दिन उम्मेदवारी दिनुभयो, उहाँ उठ्नु भएको छ भन्ने कुरा त तपाईँलाई जानकारी थियो नि, मैले यही अलिकति जोडेँ।
मैले सडकका मुद्दालाई सदनमा लाने प्रयास गरेको हुँ, तर मैले प्रयास गरिरहँदाखेरि अझ मभन्दा पनि क्यापेबल मान्छे होइन, जुन मभन्दा चाहिँ हरेक कुराले चाहिँ सक्षम हुनुहुन्छ भनेपछि उहाँ सक्षम मान्छेलाई मैले समर्थन गर्दा यो त त्याग होला नि त, होइन? यो त त्याग होला नि त। किन म 20-22 दिन त यसो नि त, सुन्नु न, के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ हामीले पनि त विचार विमर्श गर्नु पऱ्यो नि त, होइन?
20-22 दिन किन लाग्यो भन्ने मेरो प्रश्न। 7 गते नै तपाईँले
उहाँलाई कतिको मान्छेहरूले मन पराइरहेका छन्, होइन? उहाँलाई मन पराउने क्षेत्र नम्बर 1 का मात्र उम्मेदवार रहेन नि त। मलाई त तपाईँको चाहिँ उहाँको पार्टी पङ्क्ति नभइकन उहाँको पार्टीभन्दा बाहिरको कङ्ग्रेस, एमाले, माओवादीमा आस्था राख्नेहरू, होइन, रासपामा आस्था राख्नेहरू पनि के भन्नुहुन्छ भन्दा एकचोटि त रविन्द्रजीलाई तपाईँले सहयोग गरिदिनु पर्यो अथवा चाहिँ हामी पनि सहयोग गर्छौँ, त्यो खालको एउटा चाहिँ तर्क आइसके पछाडि के हुन्छ भने एकचोटि छोड्दैन त यार, होइन, केही लिनु त छैन नि त भन्ने त हुन्छ नि त। तपाईँहरूलाई पनि भएको होला नि त, कति ठाउँमा सेक्रिफाइस त तपाईँहरूले पनि गर्नुभएको होला। र यो सम्झौतालाई तपाईँको चाहिँ यसलाई त्यागको रूपमा लिइदिनुहोस् भन्ने मेरो पहिलो तर्क हो। र यो बिचको समयमा मैले पनि त चाहिँ परख्नु पऱ्यो नि त, मैले छोड्दै गरेको उम्मेदवारले चाहिँ तपाईँको चाहिँ के हो त भन्ने खालको कुरा हुन्छ। म उहाँको पार्टीको कार्यकर्ता त होइन नि त, होइन? आस्था राख्छु वैदिक सनातन संस्कृति, वैदिक सनातन धर्मको लागि चाहिँ म निरन्तर प्रयास गरेको मान्छे हुँ, होइन? यो तपाईँको कुरालाई त्यसरी मैले गरेर उहाँको कुरालाई के हो भने तपाईँले अभियन्ता भन्नुहुन्छ भन्नुभयो, मैले कसैलाई गाली गरेन, संसारले मलाई हेर्ने हो, होइन?
होइन, उहाँको जोड त हार्ने भए पनि थियो, त्यही भएर तपाईँले उम्मेदवारी फिर्ता लिइसक्नु।
होइन होइन, यसो हार जित त तपाईँको चाहिँ एकजनाले जित्ने हो, 3400जनाले चुनाव उठेको छ, 165जनाले चुनाव जित्ने हो, त्यो मध्ये बाँकी सबै हार्ने हो, बुझ्नुभयो नि? हार्दैमा राजनीति सकिँदैन।
बुझ्नुभयो नि? हार्दैमा सकिँदैन, मरेपछि मात्र सकिने हो। जिउँदो मान्छेले राजनीति फेरि गर्न सकिन्छ। र मैले बोकेको मुद्दा उहाँहरूले सरकारमा उठाउनु भएन भने तपाईँ हामी छौँ त, सडकमा फेरि जाउँला नि त। गरेकै छौँ नि त हिजोको दिनमा माइतीघर मण्डलामा नाङ्गै अर्धनग्न जुलुस गरेकै हो, झन्डा जलाउँदाखेरि तपाईँको चाहिँ मान्छे समातेर लिएर गएर भित्र कोचेकै हो, होइन? गरिरहेको छौँ नि त। त्यसमा तपाईँहरू हुनुहुन्छ, यत्रो मिडियाकर्मी साथीहरू हुनुहुन्छ। त संसद एउटा बाटो हो भने सडक पनि त तपाईँ चाहिँ मूल प्रारब्ध त त्यो हो नि त, त्यहाँबाट गर्न सकिन्छ। त्यो भएर यसमा तपाईँहरूले अन्यथा केही लिनु पर्दैन। मेरो कुनै पनि खालका शर्त बन्देज केही पनि छैन, कागज पनि केही गरेको छैन। गर्नुपर्छ भने तपाईँहरूको अगाडि राखेर अहिले केही छैन भने म ल्याप्चा लगाइदिन तयार छु। त्यति भन्दै तपाईँहरू सबैको समय र साथ र संवादको लागि धेरै धेरै धन्यवाद। जय मातृभूमि। अन्तिममा एउटा के भन्न चाहन्छु भने सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, नेपाल आमा सदैव हाँसेको देख्न पाइयोस् र हामी सबैजना यही देशमा बसेर यही देशमै मर्न पाइयोस्, यही नै मेरो कामना छ। जय होस्।